नमस्कार अनि स्वागत छ यहाँहरूलाई नेपाल पोस्ट डेली.कमको यो विशेष कुराकानी कार्यक्रममा। नेपाल संवाद यो कार्यक्रम तपाईँ नेपाल पोस्ट डेली.कमको युट्युब च्यानल मार्फत संसारैभर हेर्न सक्नुहुन्छ र नेपाल पोस्ट डेली.कमको ब्लगमा डाइरेक्ट गएर तपाईँ पनि यो भिडियो हेर्न सक्नुहुन्छ। र यदि यो तपाईँ भिडियो लाइक गर्नुभएको छ, मन पराउनु भएको छ भने लाइक अवश्य गर्नुहोला र बेल बटनमा गएर बेल पनि थिच्नुहोला, ताकि कुनै पनि नयाँ भिडियोहरू आयो भने तपाईँ सोझै हेर्न सक्नुहुन्छ र म्यासेज पाउन सक्नुहुन्छ। आजको हाम्रो यो नेपाल संवाद कार्यक्रममा पटेर्वा सुगौली गाउँपालिकाका प्रमुख हरिनारायण चौधरीजी हामीसँग प्रत्यक्ष कुराकानी गर्नको लागि हुनुहुन्छ र उहाँका कार्यालयमै हामी पुगेर उहाँसँग आजको यो नेपाल संवाद कुराकानीलाई अगाडि बढाउन जमर्को गरेको छौँ। सर्वप्रथम हरिनारायणजीलाई हाम्रो यो कार्यक्रममा स्वागत छ।
ल, धन्यवाद।
हरिनारायणजी, देशमा सङ्घीयता आइसकेको छ र पहिलो चरणमै सङ्घीयता प्र्याक्टिसमा गरिरहनु भएको छ र पहिलो स्थानीय निकायको चुनावमै यहाँ एउटा यो महत्त्वपूर्ण जिम्मेवारी पाउनुभएको छ। गाउँपालिका प्रमुखको रूपमा जनताको जनमतबाट यहाँ आज यो कुर्सीमा आइपुग्नु भएको छ। के लाग्छ यहाँलाई, अधिकार विकेन्द्रीकरण भइसकेपछि र स्थानीय निकायको चुनाव भइसकेपछि जनताहरूको विकासको जुन सपना थियो त्यो कतिको पुरा हुने गतिमा अगाडि बढिरहेको छ?
सर, सर्वप्रथम मैले के भन्न चाहन्छु भने नयाँ परिप्रेक्ष्यमा, नयाँ संरचनामा एउटा यो तपाईँको स्थानीय सरकार, जस्तै केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार भनेर जुन यो कायम भयो सरकारको तर्फबाट र स्थानीय सरकार कायम भएर यहाँको स्थानीय जनताको हकहितमा धेरै ठुलो उपलब्धिको कुरो हो। सबैभन्दा ठुलो कुरो कि जनताको हकमै धेरै ठुलो उपलब्धि पनि हो। त्यो हिसाब किताबले अहिलेको परिप्रेक्ष्यमा हामी के सोचमा राखेका छौँ भने आफ्नो मेरो व्यक्तिगत र हाम्रो यहाँको जनप्रतिनिधिज्यूहरूको सोच के छ भने पहिलेको तपाईँको विगतको कार्यकालमा के थियो त्योसँग हामी सरोकार छैन। नयाँ संरचनामा हामी यहाँको जनतालाई हरेक दृष्टिकोणले विकास निर्माणको क्रमदेखि लिएर शैक्षिक क्रमदेखि लिएर स्वास्थ्यको क्रमदेखि लिएर सबैमा हामी उहाँहरूलाई एउटा सुविधाको कुरोमा अथवा विकास निर्माणको कुरोमा हामी अगाडि बढाउने एउटा प्रतिबद्धता पनि हामी जाहेर गरेको हौँ। र सबैभन्दा ठुलो कुरो के छ कि अहिलेको यो हाम्रो स्थानीय सरकारको हिसाब किताबले जुन तपाईँको अहिले हाम्रो यसै पालिको यो तपाईँको 74-75 को जुन हाम्रो यो बजेट कार्यक्रम थियो, त्यो बजेट कार्यक्रमको सिलसिलामा हामी 90% तपाईँको यहाँ काम, त्यो पनि तपाईँको कुनै किसिमको यो टेन्डर र कोटेसन नगरेर तपाईँको हामी 284वटा उपभोक्ता कायम गरेर यो विकास निर्माणको कार्यहरू निरन्तरता हामी दिएका छौँ।
अब जस्तै हरिनारायणजी, राज्यको के बुझाइ छ भने अब जनताको सिंहदरबार जनताकै घर दैलोमा पुगेको छ। के छ अरू स्थानीय निकायमा पनि पर्सा जिल्लाको अझ 14वटा स्थानीय निकाय जुन छ त्यो सबैलाई हेर्दाखेरि के लागिरहेछ यहाँलाई?
हजुर
वास्तवमा जनताले त्यो सिंहदरबारको अनुभूति पाउन सकेका छन् गाउँपालिकामा?
सर, यसमा अब मैले दुई शब्द के भन्न चाहन्छु भने स्थानीय सरकार हामीलाई त कायम गरियो सरकारले त, तर पूर्ण रूपले हामीलाई यही सिलसिलामा हाम्रो यो तपाईँको काठमाडौँ तपाईँको बौर मलमा तपाईँको गाउँपालिका हिसाब किताबले त्यहाँ तपाईँको केन्द्रको हिसाब किताबले महासङ्घको एउटा कुरो उठेको थियो। त्यसमा पनि कुरोहरू धेरै यो तपाईँको कुरोको बदलाव पनि भयो। के कुरो बदलाव भयो भने सरकारले तपाईँको स्थानीय सरकार, स्थानीय तहलाई एउटा स्थानीय सरकार भनेर तपाईँको कायम गर्यो, तर सुनिश्चितताको कारण केही कुरोहरूमा सरकारबाट लिखित रूपमा एथोरिटीहरू हामीले पाएको छैन। त्यो पनि कुरोहरू धेरै आइयो। अब रहेको कुरो कार्यान्वयनको हिसाब किताबले जतिले हामीले पाउनु पर्ने अधिकारको कुरोहरू त्यो अहिले मौखिक रूपमा त स्थानीय सरकार हो भनेर सुचारू गर्यो, तपाईँको आह्वान गरियो, तर लिखित रूपमा धेरै कुरोहरू अहिले पनि हामीलाई त्यो कागजी एथोरिटीमा हामीले अहिले पनि प्राप्त पाएको छैन।
भनेपछि यसलाई यसरी बुझ्नु पर्यो, अझ पनि धेरै नीति निर्माणहरू, धेरै कानुनहरू बन्नै बाँकी छ।
हो, बन्नै बाँकी छन्।
यो पत्र पत्रिकाहरूमा पनि चर्चा परिचर्चा भइरहेकै कुरा हो।
हजुर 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 हजुर
पटेर्वा सुगौली गाउँपालिकालाई यदि हेर्ने हो भने पहिलो आर्थिक वर्ष यहाँहरूले काम गर्नुभयो, के छ पटेर्वा सुगौली गाउँपालिकाको अवस्था?
हजुर हजुर।
यहाँको विकासका सम्भावनाहरू अथवा रोजगारका सम्भावनाहरू अथवा पर्यटन उद्योगका सम्भावनाहरू अथवा स्थानीय स्रोत साधन जुन छ, नदी नाला वन जङ्गल आदि इत्यादि आर्थिक सम्भावनाहरू के हेर्नुभएको छ? र पटेर्वा सुगौली गाउँपालिकालाई चाहियो भने नमुना गाउँपालिकाको रूपमा विकास गर्न सकिन्छ?
सर, यसमा मैले अब के भन्न चाहन्छु भने अब रह्यो कुरो हामी जुन हिसाब किताबले हाम्रो यहाँ पटेर्वा सुगौलीका जति पनि जनप्रतिनिधिजीहरू छन्, म एउटा तपाईँको अल्पमतमा भएर पनि सम्पूर्ण जनप्रतिनिधिजीहरूलाई एउटा गाँसेर एउटा पारिवारिक हिसाब किताबले यो पटेर्वा सुगौली गाउँपालिकालाई एउटा पारिवारिक रूपको तपाईँको गाँसेर सबैलाई हामी निरन्तरता, अधिकार, कार्यक्षेत्र सबै दिएर पनि मैले के सोच विचार राखेको छु भने भोलि हामी एउटा पटेर्वा सुगौलीलाई विकास निर्माणको क्रममा र शैक्षिक संस्थाको क्रममा हामी यस्तो अगाडि बढाउँ कि एउटा यो पटेर्वा सुगौली गाउँपालिकालाई नमुनाको रूपमा हामी प्रस्तुत गरौँ। अहिले नै परिप्रेक्ष्यमा हेरौँ भने तपाईँको पहिलो प्राथमिकता हाम्रो शिक्षामा छन्, दोस्रो प्राथमिकता हाम्रो स्वास्थ्यमा छन्। किनभने शिक्षामा यो कारणले मैले तपाईँको हामी प्राथमिकता सबै गाउँपालिकाको सम्पूर्ण तपाईँको जनप्रतिनिधिहरू एउटा बसेर छलफल गरेको छौँ। किनभने भोलि शिक्षामा पहिलो प्राथमिकतामा दिएको के छौँ भने कि भोलि तपाईँको यहीँको शिक्षाप्रति यदि हामी अग्रसर भयौँ भने यहीँको बालबच्चा, यहीँको बच्चाहरू अब पढेर भोलि डाक्टर, इन्जिनियर, वैज्ञानिक, साइन्टिस्ट बन्ने अवस्था पनि हुन्छ। भोलि सरसफाइमा हामी विशेष ध्यान दियौँ भने, किनभने यहीँ हामी रोग व्याधाबाट पनि वञ्चित हुने हामी नै छौँ, यहीँको स्थानीय जनता नै हुनेछन्। अब रह्यो कृषि, कृषिमा पनि हामी धेरै कुरोहरू पनि यहाँ कृषकज्यूहरूलाई पनि हामी सहयोग गर्ने एकदमै सहयोग गरेका पनि हौँ। हामी एउटा अपेक्षा, हामी पनि एउटा सोच पनि राखेका हौँ। यसैपालि तपाईँको 75-76मा पनि हामी हरेक शीर्षकमा आगामी चाहिँ तपाईँको अलिकति कमी बेस भएको होला, छुटेको होला, त्यसको लागि म क्षमाप्रार्थी हुन्छु। तर अहिलेको 75-76मा के मैले सोच राखेको छु भने एउटा विकास निर्माण, पूर्वाधार विकास निर्माणको क्रममा वडा अध्यक्षज्यूहरूलाई छुट्टै राखेको छु। हरेक शीर्षकमा शिक्षा, तपाईँको शैक्षिक संस्थामा, स्वास्थ्यमा, कृषिमा, भेटनरीमा, तपाईँको यो न्यायिकमा, हरेक सेक्टरमा मैले छुट्टै छुट्टै बजेट विनियोजन गरेका छु। त्यो हिसाब किताबले कि कुनै पनि सेक्टरमा हाम्रो बजेट विनियोजनको हिसाब किताबले भोलि कुनै कार्यक्षेत्र गर्नु पर्यो, कार्य गर्नु पर्ने भने त्यो कमी नमहसुस होस्, त्यो हिसाब किताबले। अब रह्यो कुरो कार्यक्षेत्रको हिसाब किताबमा मैले आफ्नो पटेर्वा सुगौली गाउँपालिकामा अहिलेसम्म हजुरले यहाँको स्थानीय जनतासँग बुझ्न सक्नुहुन्छ, हजुरले निर्धक्क बुझ्न सक्नुहुन्छ कि हामी यसपालि कतिको काम गरेका छौँ। हाम्रो आफ्नो बुझाइमा अहिलेसम्म हामीले 90% तपाईँको 90% तपाईँको विकास निर्माणको काम पूर्ण रूपले तपाईँको गरिसकेका हो। 10% हो कि तपाईँ अधुरो निर्माणहरू केही केही ठाउँमा बाँकी होला।
अब हरिनारायणजी, यहाँले भन्नुभयो नि शिक्षा मेन प्राथमिकतामा छ यहाँको, यो विकासको एउटा मेन मुख्य मेरुदण्ड पनि छ, शिक्षाबाट सबै कुराहरू अगाडि बढ्ने हो।
हजुर हजुर, हो, सबै कुरो अगाडि आउने अवस्था हुन्छ।
तर मधेसमा सामुदायिक विद्यालयहरूमा जुन राजनीतिक छ र पहिलेदेखि जुन राजनीतिकले जडा गाडेर बसिरहेको छ, के लाग्छ पटेर्वा सुगौली गाउँपालिकाको सामुदायिक विद्यालयहरूलाई राजनीतिकबाट तपाईँ मुक्त गराएर एउटा जुन बोर्डिङ स्कुलमा जुन पढाइ भइरहेको छ त्यो कम्पिटिसनमा लान सक्नुहुन्छ सामुदायिक स्कुलहरूलाई?
हजुर हजुर हजुर। सर, मैले अब यसमा धेरै विशेष जोड पनि दिएको हो। अहिले नै हजुरको एउटा उदाहरणको रूपमा हजुरलाई एउटा मैले कुरो प्रस्तुत गर्न चाहेको हो। किनभने यहाँ आगामी पनि यहाँ प्रजीवहरूसँग सबै कुरो पहिला पनि अस्ति मिटिङमा बारम्बार मैले बसाएर भनेको, पहिला आफ्नो कार्यकालमा तपाईँहरू 19 वर्ष जनप्रतिनिधि विहीन भएरमा आफ्नो कार्यकालमा के गर्नुभयो त्यससँग मेरो सरकार भइएन। तर नयाँ संरचनामा हजुरहरूसँग रिक्वेस्ट छ, रिक्वेस्ट गरेको छु कि हजुरहरूसँग रिक्वेस्ट छ, नयाँ संरचनामा हरेक कुरो परिवर्तन भयो। अबदेखि पनि तपाईँहरू सचेत भएर एउटा शिक्षाप्रति, शिक्षाको एउटा तपाईँको शिक्षाप्रति एउटा तपाईँहरूको विशेष ध्यान आकर्षण हुनुपर्ने र एउटा शिक्षालाई सर्वोपरि एउटा उसको रूपमा हामीले हेरेका पनि छौँ। त्यो हिसाब किताबले हजुरहरूलाई एउटा सहयोगी बन्नु पनि पर्यो। शिक्षामा हामी अगाडि पहिला चाल्नु पर्यो, एकअर्काबाट हामी सहयोगी बनेर मैले अब शिक्षाप्रति के सहयोग गर्नुपर्ने पूर्ण रूपले म सहयोग बन्ने छु र अभिभावकहरूलाई के कसरी गर्नुपर्ने भयो, अगाडि बढाउनु पर्ने हो शिक्षामा, त्यसले पनि हामी अग्रसर गर्ने हुन्छु।
र कार्यक्रम यसको सम्बन्धमा शिक्षालाई अगाडि बढाउन के के कार्यक्रमहरू थाल्ने गर्नुपर्छ त्योमा सम्पूर्ण म सहभागिता पनि छु। उहाँहरूले सम्पूर्ण कुरो अवगत पनि गराइएको हो, म पनि अवगत पनि गराइएको हो।
अब यहाँले भन्नुभयो अघि 90% काम हामीले गर्न सफल भयो, अझ यसलाई यसरी मान्न सकिन्छ 10% काम अझ पनि तपाईँहरूले गर्न सक्नु भएन, अथवा 10% जुन रकम जुन यहाँहरूले विनियोजित गर्नुभएको थियो त्यो खर्च गर्न सक्नु भएन।
हजुर हजुर हजुर।
के थियो कारणहरू, किन 10% खर्च गर्न सक्नु भएन?
होइन सर, अब कारण के थियो कि अब स्थानीय सरकार हामी यहाँ टाइम छोटो टाइम पाएको कारणले अब जस्तै ठुलो पुल पुलेसाहरू, ठुलो अब भनौँ न ठुलो अब तपाईँको कुनै योजनाहरू छन्, त्यो मात्र योजनाहरू अलिकति अब अधुरो भएको कारणले अब मानौ तपाईँको केही बजेट विनियोजन तपाईँको 15 लाखको केही पुलै निर्माण छन्, तर त्यसको 10 लाखसम्म तपाईँको निर्माण कार्य भइसकेको छ। अनि टाइम अवधि कम भएको हिसाब किताबले हामी त्यो अलिकति अधुरो भएको छ। त्यसैले मैले 10%को विकास निर्माणको कुरोहरू मैले हामी चाहिँ भएको छौँ, बाँकी बसेको छु।
अब अधिकांश पटेर्वा सुगौली गाउँपालिका पनि एउटा कृषि प्रधानै भन्नुपर्छ।
हजुर, कृषि प्रधानै भन्नुपर्छ।
अधिकांश यहाँका बासिन्दाहरू कृषि पेसामा छन्, आधारित छन्। धान खेतीको अवस्था पनि जर्जर छ, मल नपाई पाउने अवस्थाहरू छ, कृषि यन्त्रहरू सिँचाइको पनि अवस्था त्यस्तै छ, आकाशे पानीमा भर पर्नुपर्ने अवस्था छ। हिजोको प्र्याक्टिस हेर्ने हो भने
हजुर
बजार मूल्य कमै भएको कृषि यन्त्रहरू पनि कृषि कार्यालयहरूले, विभिन्न जिल्लाको कृषि कार्यालयहरूले सरकारको 50% अनुदान दिएर पनि 1500 रुपियाँमा महँगोमा दमकलहरू, तपाईँको थ्रेसरहरू, कृषि यन्त्रहरू किसानलाई प्रदान गरेको अवस्था छ।
हजुर।
पटेर्वा सुगौली गाउँपालिकामा अब सिँचाइ कार्यक्रमहरू अन्तर्गत त्यस्तो भएको छ या त्यसलाई परिमार्जित गरेर यहाँ लानुहुन्छ?
अब हजुरलाई म खासै पहिला पनि भने कि यसपालि नयाँ संरचनामा हामीलाई टाइम अवधि कम पाएको कारणले हामी अलिकति केही कुरोहरू जस्तै यो 90% तपाईँको विकास निर्माणमा भयो, अलि अरू अरू कुरो जस्तै कृषि क्षेत्रकै कुरो गरौँ भने हामी कृषि क्षेत्रमा यसैपालि तपाईँको 75-76 को हामी सबै योजना गरिसकेको हो। किनभने हामी कृषिमा तपाईँको अहिले नै तपाईँको केही वाडाहरूलाई तपाईँको पकेट क्षेत्र बनाउन हामी पुरै प्रयास गरेको हो। पकेट क्षेत्र राख्ने हिसाब किताबले हाम्रो सुनिश्चित भइसकेको हो। कृषकलाई कसरी सघाउ पुर्याउने, जस्तै यो पानीको अभावले गर्दा यहाँ कृषि खेती गर्न अथवा कुनै पनि तपाईँको खेतीहरू गर्न अलिकति अप्ठ्यारो भएको हिसाब किताबले हामी तपाईँको बोरिङ पानीको लागि सिँचाइको लागि बोरिङको व्यवस्था पनि गरिएको, साथै साथै तपाईँको त्यसमा सञ्चालनको लागि तपाईँको विद्युतको पनि त्यहाँ सहयोग गरेको छौँ र मोटरहरूको पनि सबै व्यवस्था हामी सकभर लमसम पाँचै वार्डमा हामी निरन्तरता दिन गरेको छौँ। पकेट क्षेत्र भएको हिसाब किताबले हामी जस्तै अब तरकारी खेतीहरू अन्य खेतीहरू हुँदाखेरि त्यसको एउटा पाँचै वार्डमा मैले पाँचै वार्डमा एउटा माइन्ड मेकअप राखेका छौँ हामी कि पाँचै वार्डमा एउटा सङ्कलन केन्द्र स्थापना गर्ने र एउटा ठुलो शीत भण्डार पनि कायम गर्ने भनेर हामी सोच राखेका छौँ कृषि सम्बन्धी।
स्वास्थ्य क्षेत्रमा यदि कुरा गर्ने हो भने पटेर्वा सुगौली गाउँपालिकामा चारवटा स्वास्थ्य चौकीहरू छ, स्वास्थ्य शाखा पनि यहाँहरूले यहाँबाट परिचालित गरिरहनु भएको छ।
हजुर हजुर
अहिले पनि तपाईँको प्रसुति सेवा बर्थिङ सेन्टरहरू राम्ररी चलेको अवस्थामा छैन।
हजुर
अहिले पनि वीरगञ्ज धाउनुपर्ने अवस्था छ, पोखरिया धाउनुपर्ने अवस्था छ। त्यस अलावा एन्टिभेनम स्नेक जुन स्नेक एन्टिभेनम जुन खोपहरू छ अथवा रेबिजका जुन सुईहरू छ अहिले पनि गाउँपालिकामा छैन।
हजुर।
त्यो कुराहरू स्थानीय लेभलमै उपलब्ध गराउनको लागि अथवा ल्याब को टेस्ट गर्नु पर्यो भने, ब्लड टेस्ट गर्नु पर्यो भने त्यो सुविधाहरू यहाँ छैन। त्यो स्वास्थ्य क्षेत्रमा यहाँहरूको के छ बजेट आगामी कार्यक्रमहरू?
बजेट आगामी हजुरको स्वास्थ्य क्षेत्रमा मैले हजुरलाई के भन्न चाहन्छु भने हामी नयाँ संरचनामा एक साल हामी भइयो तपाईँको आफ्नो कार्यक्षेत्र लिएको, त्यसमा पनि हामीले टाइम अवधि कम भएको हिसाब किताबले सक्दो हामी पूर्ण रूपले प्रयास पनि गरेको। यसैपालि अगाडि तपाईँको 74-75 को हेर्नुहोस्, हामी यो 4वटा हेल्थ पोस्टमा एउटा अझै हेल्थ पोस्ट हाम्रो 5वटा वडा एउटा हेल्थ वडामा तपाईँको हामी अहिले पनि यो हेल्थ पोस्ट थप्ने पुरै हाम्रो प्रयास छ। अहिले नै यो उसको सम्बन्धमा हेरौँ भने हाम्रो यो तपाईँको वडा नम्बर 2 को कुरो हेरौँ भने अहिले पनि हामी गाउँपालिकाले यहाँको तपाईँको MBBS doctor स्थापना त्यहाँ गरिएको हो।
तपाईँको त्यहाँ एक्सरे सबै मेसिनहरू पनि राखिएको हो। त्यही हिसाब किताबले बिस्तारै बिस्तारै मैले सबै वाडामा एउटा राम्रो, जस्तै हजुरले भन्नुभयो यो सर्पको टोकाइको रेबिजहरूको सुई, मैले यसैपालि स्वास्थ्यको सुधारको लागि र सुनिश्चित गर्नको लागि आफ्नो गाउँपालिकाबाट कम्तीमा मैले 1.25 करोड रुपियाँ स्वास्थ्यको लागि मैले पहिले छुट्याएको छु। किनभने यो भोलि यहाँको हाम्रो स्थानीय जनताले कुनै त्यस्तो समस्या पर्यो भने वीरगञ्ज धान्ने अवस्था नहोस्, हाम्रो गाउँपालिका अन्तर्गत नै उहाँको ट्रिटमेन्ट हरेक कुरो होस् भनेर एउटा धारणा राखेर मैले यो स्वास्थ्य क्षेत्रमा पनि विशेष जोड पनि दिएको हो।
यहाँले भन्नुभयो, धेरै गहकिला कुराहरू यहाँले भन्नुभयो, तर जनताहरूको बुझाइ के छ भने प्राय सबै स्थानीय निकायको जनताहरूको यही बुझाइ छ, यही भनाइ छ कि छोटो समयमा गाउँपालिकाका जनप्रतिनिधिहरूले व्यापक रकमको भ्रष्टाचार गरेको छ, एकदम कमसल कामहरू भएको छ, बाटो पनि इस्टिमेटमा जुन थियो, जति इन्च ढलान गर्नुपर्ने थियो, जति इन्च ग्रेभल गर्नुपर्ने थियो, त्यो कहीँ पनि बाटो बनेको छैन। यस्तो जनताको बुझाइ छ। यस्तो जनताबाट यस्तो गुनासो किन आइरहेको छ जब त्यस्तो राम्रो काम गरिरहनु भएको छ यहाँ?
हजुरको अब मैले के भन्न चाहन्छु भने अब यही विकृतिले गर्दा, किनभने एउटा टेन्डर प्रक्रियामा जाँदाखेरि, कोटेसन प्रक्रियामा जाँदाखेरि एउटा तपाईँको लेनीदेनीको र यो भ्रष्टाचारीको यस्तै देखा पर्छ। त्यो कारणले मैले अहिलेसम्म मेरो विकास निर्माणको क्रममा मेरो पटेर्वा सुगौली गाउँपालिका अन्तर्गत तपाईँको अहिलेसम्म एउटा तपाईँको न मैले टेन्डर प्रक्रियामा हालेको छु, न तपाईँको कोटेसनमा हालेको छु। 284 वटा उपभोक्ता अहिले मैले कायम गरेको छु। किनभने उपभोक्ता कायम गर्नाले त्यो हिसाब किताबले हाम्रै विकास निर्माण बढ्छ। किनभने उपभोक्ताले तपाईँको श्रमको रूपमा, आफ्नो श्रमको रूपमा 20% श्रम लगाएर काम गर्ने अवस्था पनि छ। किनभने कसैले आम जनताले पहिलादेखि त्यो बानी यहाँ हाम्रो पर्सा जिल्लामा हाम्रो यो पहिला गाउँपालिका थिएन, ग्रामीण भेगमा जुन कुरोहरू थियो पहिला, अब एउटा श्रमको रूपमा काम गर्ने बानी पनि बसेको रहन्छ।
तर उपभोक्ता कमिटी मार्फत त यहाँले ठुलो योजनाहरू गर्न त सक्नुहुन्न नि, राज्यले नै बन्देज गरेको छ, कानुनले नै त्यसलाई निषेध गरेको छ। ठुलो योजनाहरू तपाईँ उपभोक्ता समिति मार्फत गर्न सक्नुहुन्न।
होइन, योभन्दा अगाडि हजुरको हाम्रो 60 लाखसम्म यो उपभोक्ता समितिले काम गर्ने योजनाहरू पनि सरकारको तर्फबाट थियो। अहिले तपाईँको 1 करोडसम्म यहाँ उसको कुनै एउटा सीमा मूल्याङ्कन तोक्नु भएको रहेछ।
अब अझ यो भन्दाखेरि तपाईँले सुन्नुभयो होला यहाँको गाउँपालिकामा के अवस्था छ, या बाहिरको पनि यहाँका साथीहरू हुनुहुन्छ, प्रमुख साथीहरू, हरेक सरकारी नियुक्तिमा यहाँहरू जुन नियुक्ति भइरहेको छ त्यो सबै नियुक्तिहरूमा मोटो रकमको चलखेल भएको छ, यस्तो सुन्नुभएको छ जिल्लामा? अन्य यहाँ पटेर्वा सुगौलीका मात्रै होइन, अन्य गाउँपालिकाको हकमा पनि म सोध्दैछु।
अब रह्यो कुरो सर, अब अन्य गाउँपालिकाको हिसाब किताबले अब के कतिको गर्यो त्यति अब मैले अब खासो चासो पनि लिएको छैन। विशेष गरी अब किनभने आफ्नो हिसाब किताबले मैले
तर आफ्नो गाउँपालिकामा तपाईँ एकदम कन्फर्म हुनुहुन्छ, हाम्रो गाउँपालिकामा आर्थिक
मेरो गाउँपालिकामा आर्थिक चहलखेल कुनै किसिमको त्यस्तो छैन। मेरो एकदमै फुल फेथ छु, फुल एकदम कन्फिडेन्स छु कि पैसाको चहलखेल कुनै किसिमको एकदमै पारदर्शी रूपले जो राम्रो दक्ष छन् जसले त्यसको लागि त्यो इक्जाम गरेर हरेक सिस्टम हामी यहाँ सञ्चालन गरेर नै कुनै पनि कर्मचारीहरू सिलेक्ट गरेको।
के लाग्छ यहाँलाई यहाँको कुराहरू सुन्दाखेरि, यहाँ तपाईँले आफ्नो काम गर्ने जुन शैली अगाडि बढाइरहनु भएको छ, यो सब हेरेर तपाईँलाई के लाग्छ, आगामी कार्यकालको लागि पनि जनताले अनुमोदन गर्छ यहाँलाई?
अब रह्यो कुरो सर, मैले सक्दो प्रयास गरेकै हो। अब आगामी तपाईँको 5 वर्षको कुरो छ भने सक्दो मैले भिजन के राखेको छु भने आगामी सोच लिएर मैले यो जनप्रतिनिधिको रूपमा मैले आएको होइन। अहिलेको परिप्रेक्ष्यमा जनताले मलाई जिताएर यो ठाउँमा पुगाउनु भएको छ। मेरो दायित्व र मेरो आफ्नो सोच के छ भने सक्दो आफ्नो अवधिकालमा यहाँको जनतालाई पहिला विशेष हरेक कुरो सुख सुविधाहरू हरेक कुरोहरू यहाँलाई मैले सुनिश्चित गराउँ र उहाँलाई प्रदान गरौँ। अब भोलि आगामीको दिनमा तपाईँको आगामीको दिनमा चुनाव आएको बेलामा त्यति बेला नै विचार गर्ने। अब आगामीको सोच लिएर मैले अहिले चाहिँ तपाईँको यो जनताको माझमा आउन सक्दैन।
भनेपछि हरिनारायण चौधरी यो कुरा जनतामा बाचा गर्न सक्छ कि?
कि मेरो कार्यकालमा यो जुन 5 वर्षको तपाईँको यो अवधि जुन छ, यो अवधिमा गाउँपालिकालाई विकासको लागि हरेक भरपूर यहाँले प्रयास गर्नुहुन्छ, कुनै पनि तहमा कुनै पनि वार्डमा भ्रष्टाचार हुन दिनुहुन्न भन्ने कुरा तपाईँ बाचा गर्न सक्नुहुन्छ जनताप्रति?
हजुर, पुरै प्रयास गर्नेछु। एकदमै म प्रतिबद्धता जाहेर गरिरहेको छु। कुनै वाडामा पनि मैले यो कुरोहरू तपाईँको भ्रष्टाचारीको कुरोहरू यो ल्याउन दिन्न। यदि त्यस्ता पर्यो भने म सशक्त कारवाही पनि गर्नेछु र उहाँलाई कारवाही पनि हुन्छ।
अन्तमा अब जस्तै कि प्रदेश सरकारले बेटी बचाऊ बेटी पढाऊ अभियान सञ्चालन गरेको छ, लागू गरेको छ।
हजुर।
त्यो अभियान सञ्चालन गर्नको लागि मात्रै जनताले, प्रदेश नम्बर 2 का जनताले केही कर पनि तिरिरहेका छन् र त्यो कर एउटा फन्डिङमा भएर बेटी बचाऊ अभियान कार्यक्रममा पनि लागिरहेको छ। पटेरुवा सुगौली गाउँपालिकामा महिला सशक्तिकरण, बालबालिका सशक्तिकरण र खास गरेर बेटी पढाऊ बेटी बचाऊ जुन अभियान छ, यो अभियानलाई आगामी दिनमा कसरी लिएर अगाडि बढ्ने तपाईँको योजना छ?
अब यो बेटी पढाऊ र बेटी बचाऊको हिसाबले सर्वप्रथम त मैले आफ्नो गाउँपालिका अन्तर्गत र अरू पनि साथी मित्र अब छरछिमेकी गाउँपालिकाहरू छन्, उहाँहरूसँग पहिले मैले आग्रह गर्न के चाहन्छु भने सर्वप्रथम बेटी पढाऊ र यो एउटा दाइजो सिस्टम छ त्यसलाई एउटा त्यो निरन्तरता खारिज गरौँ, मेरो आफ्नो सोच। अब बेटी पढाउको कुरो छ भने मैले आफ्नो गाउँपालिका अन्तर्गत, किनभने सबैको अवस्था यहाँको स्थानीय जनताको सबैको अवस्था सहरमा लगेर पढाउने अवस्था पनि छैनन्। त्यो हिसाब किताबले अहिले मैले तपाईँको हाम्रो 24वटा स्कुल जसमध्ये 3टा मावि, त्यो तिनटै माविलाई अहिले मैले 11 कक्षा सञ्चालन पनि गरिसकेका हो। उहाँले सञ्चालन गर्ने क्रममा उहाँहरूलाई हरेक मैले यहाँ गाउँपालिकाबाट दिने सुविधाहरू, अब तपाईँको शैक्षिक हिसाब किताबमा अब छात्र छात्राहरूलाई सुविधा दिने सम्पूर्ण रूपमा मैले एकदमै प्रोपर तयार पनि छु, गर्न अवस्था पनि छु। त्यो हिसाब किताबले उहाँहरूलाई सहयोगको हिसाब किताबमा, किनभने यहाँ हरेक दृष्टिकोणले कति पनि अब अवस्था छन् यहाँ अब कृषि प्रधान भएको नाताले यहाँको स्थानीय अलिक कमजोर भएको नाताले सबैले सबल छैन कि टाउन बसाएर आफ्नो छोराछोरीले पढाउने अवस्था पनि देखिएन। त्यो हिसाब किताबले मैले शिक्षाको प्रति सबैभन्दा बढी ध्यान आकर्षण गरेको छु कि मैले अथवा मेरो गाउँपालिकाबाट हुने सहयोग पूर्ण रूपले मैले गर्ने पनि छु शिक्षाप्रति।
हरिनारायणजी हामीसँग एकदमै यहाँ व्यस्त हुनुहुन्थ्यो, व्यस्तताको बावजुद पनि हामीसँग कुराकानी गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
हजुर।
अन्तमा पटेरुवा सुगौली गाउँपालिकाको जनताहरूलाई केही कुरा छ जुन मैले सोध्न छुटाएँ र तपाईँ जनतालाई भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
अब खासै मैले यहाँ अब पटेरुवा सुगौलीको मैले एउटा आफ्नो पटेरुवा सुगौली गाउँपालिका प्रति जनतालाई मैले एउटा सम्बोधन गर्न चाहन्छु भने कि हाम्रो एउटा गाउँपालिका अन्तर्गत जुन यहाँको अलिकति चेतना कमी भयो, अब शिक्षाको कमी, चेतनाको कमी, निमुखा जनताहरू, उहाँहरूसँग के मैले आग्रह गर्न चाहन्छु भने तपाईँहरू एउटा आफू नपढे छोराछोरीहरूलाई एउटा पढाएर दक्ष बनाउने प्रयास गरौँ। र सबैभन्दा कुरो अलिकति के आइरहेछ भने विवाद, झगडा, यो झगडालाई हामी जडै नै उखेलेर यो आफ्नो गाउँपालिकाबाट बाहिर गरौँ। त्यसमा मेरो अब जनताहरूसँग आग्रह छ। यो विशेष गरी के छ कि तपाईँको यो हाम्रो गाउँपालिका अन्तर्गत झगडाको कुरोहरू धेरै आइरहेछ। मैले अस्ति पनि एउटा अनुमान गरेँ र एउटा तपाईँको अभ्यास पनि गरेँ कि हामीले हरेक कुरोमा अगाडि बढ्दैछौँ। अब रहेको कुरो यो झगडालाई एकदमै उन्मूलन गरेर त्यसलाई हामी 0%मा हौँ। तर अलिकति केही अब यहाँको स्थानीय जनताहरूको अलिकति चेतना नभएको कारणले अलिकति झगडाको स्थितिहरू देखा परेको छ। त्यसलाई पनि हामी नियन्त्रण गर्ने तरिका, नियन्त्रण गर्ने तत्परमा एकदमै हामी स्ट्यान्ड भएको हौँ।
धेरै धेरै धन्यवाद हरिनारायणजी हामीसँग कुराकानी गरिदिनु भयो।
ए ल सर, धन्यवाद।